र अहिले बजिरहेको छ ठ्याक्कै 11 बजेर 7 मिनट। हाम्रो नेपाल देशमा चाहिँ खै के भइरहेको छ है। मैले चाहिँ कसको कुरा गरेर भने हाम्रो आशिका दिदीको कुरा गरेर हो है। फेरि उहाँलाई चाहिँ भक्तपुरको पुलिसहरूले चाहिँ अर्को मुद्दा पनि हालिदिनु भएको रहेछ होइन। त्यही नेपाली जनताहरू होइन, हामीले चाहिँ हाम्रो आशिका दिदीलाई चाहिँ होइन जस्टिस दिनुपर्ने हुन्छ होइन।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ ठ्याक्कै 11 बजेर 7 मिनट होइन। मलाई सजिलो हुनको लागि चाहिँ 11 बज्यो भनौँ न होइन। अनि त्यही हो, अब आजको भिडियो पनि त्यही इन्ड्राइभ पठाउने हुनेवाला छ होइन। आज के हुन्छ कसो हुन्छ है, कति कमाइन्छ हजुरहरूले भिडियोको मार्फत त थाहा पाइहाल्नुहुन्छ होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like share and subscribe गरेर चाहिँ सपोर्ट गरिदिनु होला। अनि पुरानै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला है। अब हेरौँ आज के हुन्छ कसो हुन्छ है, अब भिडियोको मार्फत हजुरहरूलाई थाहा पाइहाल्नुहुन्छ। अरू भने त्यस्तै हो। अब पहिला चाहिँ म यता माथिसम्म एकछिन एउटा सानो काम छ, अनि यहाँबाट एउटा काम सकाउँछु, त्यो काम सकाइसकेपछि चाहिँ अनलाइन बस्छु, अनि त्यही हो, अनि राइड लिन थाल्छु। ओके, अहिले अनलाइन बसिसकेपछि हजुरहरूलाई म भेटौँला नि त है त। एन्ड ओके गाइस है, मैले चाहिँ फाइनली फर्स्ट राइड कम्प्लिट गरिसकेको छु है। 165को राइड थियो यो चाहिँ। अनि ओके, मैले चाहिँ कम्प्लिट गरिसकेको छु। अब फेरि यहाँबाट अर्को राइड खोज्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले यहाँ बालुवाटारतिर छु। अनि त्यही हो, अरू भने चाहिँ त्यस्तै छ। अब यहाँबाट एउटा लोकेसनमा बस्नु पऱ्यो, अलिकति माथि जानु पऱ्यो, किनभने यो गल्ली छ नि त अलिकति अलिकति यहाँ आउनु त नआउने होइन होला, आउँछ होला, तर पनि अलिकति अगाडि चोकमा गयो भने धेरै आउँछ भन्ने कुरा हो नि त होइन। ओके, अब म यहाँ एकछिन बस्छु अनि हजुरहरूलाई राइड पाएपछि अपडेट गर्छु है त। पिङ्गाल पो भन्दो रहेछ। ए हस्, welcome. ल ओके, यो चाहिँ 191को राइड थियो। अनि यो चाहिँ मैले 10 रुपियाँ टिप्स पाइसकेको छ। फेरि अर्को पनि लागिसकेको छ है मेरो चाहिँ पठाउमा। आज पठाउमा चाहिँ नन स्टप राइड दिइरहेको छ, खै किन हो है। कहिले चाहिँ राइडै दिँदैन, कहिले चाहिँ राइड दिएको दिए दिएको दिए गर्छ। उहाँले चाहिँ नम्बर पठाइराख्नु भएको छ, उहाँको पिकअप लोकेसनमा जान्छु अनि त्यसपछि कल गर्छु नि पहिला। अहिले चाहिँ यस्तो राइड दिइरहेको हुन्छ होइन, पठाउमा, अनि पुग्ने बित्तिकै राइड पाइरहेको हुन्छ, कहिले चाहिँ पाउँदै पाउँदैन क्या, अप्ठ्यारो पर्छ। त्यही हो, ठिकै छ। आज चाहिँ ठिकै ठिकै राइड लागिरहेछ, त्यस्तो खासै पनि लागेको छैन। तर अघि न चाहिँ एक डेढ घन्टा चाहिँ त्यतिकै कुर्नै परेको थियो मैले, त्यति बेला चाहिँ बबालै कुर्नु परेको थियो। त्यही हो। ओके, अब म चाहिँ उहाँलाई पिकअप गर्छु अनि त्यसपछि हजुरहरूलाई अपडेट गर्छु है त। ओके साथीहरू है, म चाहिँ एकछिन यहाँ बसिरहेको थिएँ भक्तपुरतिर, अनि जस मेरो राइड लागिसकेको छ। अनि मलाई एउटा कुरा भन्नु मन लागिरहेको थियो क्या, हाम्रो नेपाल देशमा चाहिँ खै के भइरहेको छ है। अब कोही मान्छेले राम्रो गर्न खोज्यो होइन, त्यो मान्छेलाई जेल हालिदिने है यताउति। मैले चाहिँ कसको कुरा गरेर भने हाम्रो आशिका दिदीको कुरा गरेर हो है। अनि उहाँले चाहिँ त्यस्तो नचाहिने काम त त्यस्तो केही पनि गर्नुभएको थिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बिचरा होइन, त्यो मान्छेलाई होइन त्यत्रो जर्मनबाट आएर होइन आफ्नो नेपाल देशमा होइन यस्तो यस्तो जे पाए त्यही वाहियात कुरामा पैसा लिइरहेको भएर चाहिँ उहाँले आवाज उठाएको हो है, खास गरी मेन होइन। अब हाम्रो जनताहरू चाहिँ के छ भने चाहिँ होइन, आफूलाई पर्दाखेरि मात्र मान्छेहरू बोलाउँदो रहेछन् क्या। अब उसलाई पर्दाखेरि अहिले कोही पनि छैन क्या, कोही नि बोलिदिँदैनन् होइन, उसको न्यायको लागि कोही नि बोलिदिँदैन होइन। अब हिजो मैले न्युज हेरिरहेको थिएँ, अनि उहाँलाई चाहिँ फेरि धरौती 10,000 धरौती तिरेर पनि उहाँ छुट्टिनु पर्ने, फेरि उहाँलाई चाहिँ भक्तपुरको पुलिसहरूले चाहिँ अर्को मुद्दा पनि हालिदिनु भएको रहेछ होइन। त्यही अब पुलिसहरूसँग मुखामुख लायो, पुलिसहरूलाई के अरे के बेहोरा गर्यो होइन, नचाहिने बेहोरा गर्यो भनेर होइन, यताउति भनेर चाहिँ उहाँलाई फेरि जेल सजाय भएको छ होइन। प्लिज है नेपाली जनताहरू होइन, हामीले चाहिँ हाम्रो आशिका दिदीलाई चाहिँ होइन जस्टिस दिनुपर्ने हुन्छ होइन।
किनभने होइन उहाँहरूले चाहिँ हाम्रो लागि गरे हो नि त। उहाँले सेल्फिस भएर गरेको भए त होइन उहाँले यस्तो त्यस्तो कदमहरू उठाउनै हुँदैन थियो क्या। किनभने उहाँले चाहिँ हाम्रो नेपाली जनताहरूलाई चाहिँ यसरी लुटेर खाइरहेको छ भनेर चाहिँ उहाँले चाहिँ होइन गर्नुभएको हो। खै हाम्रो नेपालीहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ बोल्दैन, नचाहिने नचाहिने कुराहरूमा चाहिँ बोलिरहेको हुन्छ है। मलाई चाहिँ दुःख लाग्छ है। त्यही हो, अरू भने चाहिँ त्यस्तै हो। अब म चाहिँ उहाँको पिकअप लोकेसनमा आउन लागिसकेको थिएँ, लास्ट घुमाएर बाटो देखाइरहेको छु यार। प्लिज है, हामीले चाहिँ जस्टिसको लागि, हाम्रो आशिका दिदीको जस्टिसको लागि चाहिँ हामीले बोल्नुपर्ने हुन्छ होइन। प्लिज सबैजनाले चाहिँ होइन सरकारसम्म चाहिँ हाम्रो यो भिडियो पुऱ्याउने गरेर हामीले बोल्नुपर्ने हुन्छ। अरू भने चाहिँ त्यस्तै हो। हाम्रो आशिका दिदीको लागि चाहिँ यसो जस्टिसको लागि चाहिँ बोलिदिनु पर्यो हाम्रो होइन। किनभने अब राम्रो मान्छेलाई चाहिँ यसरी थुनेर राख्नु होइन, ठिक छ उहाँको गल्तीको सजाय त पाइसक्नु भयो उहाँले चाहिँ होइन, त्यही पनि होइन अर्को पनि एउटा मुद्दा चलाइदिएर होइन, त्यसो चाहिँ राम्रो होइन क्या। किनभने उहाँले मान्छे नै मारेर छिर्नु त भएको होइन नि, मान्छे नै मार्ने मान्छे नै मारेको भए चाहिँ हो अलिकति लङ सजाय भनेको हुन्छ त्यो चाहिँ होइन। तर उहाँले चाहिँ हाम्रै आफ्नो एउटा समाजको लागि, आफ्नै नेपाली दाजुभाइहरूको लागि बोल्नु भएको मान्छेलाई त्यसरी गर्नु त भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। के गर्नु अब यहाँ चाहिँ अब सिस्टमको खिलाफ गयो भने चाहिँ हामी नर्मल जस्तो मान्छेहरूले चाहिँ नख्यास्दा पनि हुन्छ क्या। हामी जस्तो नर्मल मान्छेहरूले केही बोलिदियो भने होइन यहाँ धेरै प्रब्लम हुन्छ होइन। त्यही हो, गाह्रो छ। तर हाम्रो आशिका दिदीको लागि चाहिँ हामीले चाहिँ न्यायको लागि चाहिँ बोल्नुपर्ने हुन्छ होइन। किनभने हाम्रो लागि उहाँले चाहिँ धेरै कुराहरू गरिदिनु भएको छ होइन। किनभने चाहिँ होइन जस उहाँ अरू कसैले नबोलेर होइन पनि होइन उहाँ चाहिँ उहाँ जर्मनबाट आएर होइन यहाँको नेपालमा लुटतन्त्रहरू यस्तो भइरहेको भएर चाहिँ उहाँ बोल्नु भएको हो होइन। खास गरी चाहिँ उहाँले केही नराम्रो गर्नु चाहिँ भएको होइन। त्यही हो, अब नेपालमा यस्तै त छ है, सिस्टमसँग लड्नै सक्दैन है, गाह्रो छ। तर हामी नेपालीहरू चाहिँ एकजुट भयो भने चाहिँ 100% होइन लड्न सकिन्छ होइन। किनभने गणतन्त्र हो नि त यो भनेको होइन, डेमोक्रेसी भनेर यत्तिकै हुँदैन नि त यहाँ हाम्रो नेपालमा होइन। त्यही भएर हाम्रो नेपालीहरू एकजुट भयो भने चाहिँ राम्रो हुन्छ, नभए चाहिँ त्यो एक्लै लडेर चाहिँ हुँदै हुँदैन क्या। लगभग घरतिर आइपुगिसकेको छु है। अब मेरो लास्ट राइड चाहिँ मेरो घरबाट अलिकति तल मात्र थियो, अनि त्यस्तो खासै चाहिँ आज कमाइ भएन होइन। अब यहाँबाट चाहिँ अब घर चल्दिउँ भनेर अब अलिक चिसो चिसो नै भयो, अनि राइड पनि दिइरहेको छैन क्या, अलिकति टाढा टाढाकै राइड आइरहेको छ, आउन चाहिँ नआएको होइन होइन। जस टाढा टाढाको राइड आइरहेको छ, फेरि टाढा पुगेपछि फेरि अल्झेर बस्नुपर्छ क्या। अनि त्यही भएको कारणले चाहिँ बरु यहाँ घरतिरै आइसक्यो, अब घरै गइदिउँ भनेर चाहिँ मेरो सोच आयो। अनि ओके, अब आज मेरो कमाइ भने चाहिँ कति छ भन्दाखेरि चाहिँ होइन, अब आज चाहिँ मेरो त्यस्तो खासै चाहिँ कमाइ चाहिँ भएको थिएन। अब मैले चाहिँ यहाँ क्यालमा हानिरहेको थिएँ। अनि आज मेरो कमाइ भने चाहिँ त्यही हो, 2690 रुपियाँ भएछ है। अनि त्यही म चाहिँ त्यस्तै 10:30 11 बजीतिर निस्केको थिएँ घरबाट। अनि अहिले बजिरहेको छ 6 बजेर 8 मिनट होइन। अनि त्यस्तै कति भयो भने चाहिँ त्यस्तै 7 घन्टा 7.5 घन्टा जति राइड गरेँ मैले चाहिँ। अनि त्यही हो, 2690 रुपियाँ कमाउन सफल भएँ होइन। अरू भन्छ त्यस्तै हो, आजकल चाहिँ त्यस्तो खासै राइड लागिरहेको छैन, ठिकै ठिकै लागिरहेछ। किनभने अब त्यस्तै छ है अहिले आजकल चाहिँ अब इनड्राइभ पठाऊ काण्ड नै धेरै छ होइन, त्यही भएको कारणले चाहिँ त्यही हो। ब्रदर पनि खाली आइरह्यो माथिबाट, म पनि त्यहाँ अघि नै 200 नै होइन 1 घन्टा जति कुर्यो नि त, फेरि त्यही आएर फसिरह्यो क्या। अब कता लगनखेलतिर? ए गाह्रो छ आजकल, राइडै लाग्दैन है। देखिहाल्नुभयो होइन, उहाँ ब्रदर पनि अघिदेखि म मेरै अगाडि हुनुहुन्थ्यो कि बिचरा, उहाँ पनि खाली नै आइरहेको रहेछ है। अलिकति यो गोदावरीतिर चाहिँ अलिकति लाग्दैन क्या राम्रोसँग राइड, बेलुका चाहिँ लाग्दै लाग्दैन, आशै नगर्दा पनि हुन्छ। त्यही हो, राइडरहरू कोही पर्नुभयो भने गोदावरीतिर चाहिँ 200को राइड मात्र लिनु, बेलुका चाहिँ नलिनु होइन।
त्यही भन्न चाहन्छु म चाहिँ होइन। अब यो भिडियो चाहिँ म अब यहीँ इन्ड गर्न चाहन्छु। यति भन्दै हजुरहरूसँग म बिदा लिन चाहन्छु। Bye, peace.